नेपालको इतिहासमा अद्भुतपूर्व कारबाही, 1 खर्ब 6 अर्बको मुद्दाले प्रणालीकै जग हल्लायो। 5 महिनाको मौनतापछि भुइँचालो, दीपक भट्ट षड्यन्त्रको केन्द्रबिन्दुमा। बीमा क्षेत्रमा भूकम्प, 8 जना सीईओले गुमाए कुर्सी। नेपालको वित्तीय इतिहासमा यस्तो दिन पहिले कहिल्यै आएको थिएन। बिहिबार विशेष अदालतको ढोका ढकढक्याउँदै सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागले जुन अभियोग पत्र दर्ता गर्यो, यसले केवल केही व्यवसायी र अधिकारीलाई मात्र होइन, नेपालको सम्पूर्ण वित्तीय प्रणालीलाई नै कटघरामा उभ्याएको छ। 1 खर्ब 6 अर्ब 2 करोड 50 लाख रुपियाँभन्दा बढीको बिगो दाबी। यो सङ्ख्या सुन्दा पहिलो पटक विश्वास लाग्दैन, तर यो नेपालको न्यायिक इतिहासको कठोर यथार्थ हो। विभागले करिब 5 महिनासम्म मौन रहेर अनुसन्धान गर्यो। बाहिर केही थाहा भएन, केही चुइएन। यो मौनताको अन्त्य भयो गत बिहिबार। एकैपटक 39 जना व्यक्ति र थुप्रै कम्पनी विरुद्ध अभियोग पत्र दर्ता हुँदा यो खुलासा भएको हो। विभागका अनुसार यो नेपालमा अहिलेसम्म दायर भएको सबैभन्दा ठूलो परिणामको सम्पत्ति शुद्धीकरण मुद्दा हो। यो दाबीलाई चुनौती दिने आधार अहिलेसम्म कसैले भेट्टाएको छैन। तर मुद्दा केवल सम्पत्ति शुद्धिकरणमा मात्र सीमित छैन। समानान्तर रूपमा बीमा सम्बन्धी कसुरमा 42 जना, धितोपत्र सम्बन्धी कसुरमा 79 जना र ब्याङ्किङ सम्बन्धी कसुरमा 4 जना विरुद्ध पनि मुद्दा दायर भएको छ। यति ठूलो सङ्ख्यामा र यति विविध क्षेत्रमा मुद्दा दायर हुनु यसले यो अपराध कति व्यापक र सुनियोजित थियो भन्ने कुरा स्वयं बोल्छ। यो विशाल मुद्दाको केन्द्रमा एउटा नाम छ, दीपक भट्ट। विभागले उनीमाथि मात्रै 26 अर्ब 63 करोड 27 लाख रुपियाँभन्दा बढीको बिगो दाबी गरेको छ, जुन यस मुद्दाका सबै प्रतिवादी मध्ये सर्वाधिक हो। उनी हाल प्रहरी हिरासतमा छन्। एकजना व्यापारीको खातामा यति रकम कसरी जम्मा भयो भन्ने प्रश्नको उत्तर अदालतमा खोजिनेछ। तर अनुसन्धानकर्ताहरूको प्रारम्भिक निष्कर्षले धितोपत्र बजारको हेरफेर, बीमा कोषको दुरुपयोग र कम्पनी संरचनाको आवरणमा स्वामित्व लुकाउने खेलको सङ्केत गर्छ। यस मुद्दामा एउटा परिवारको नाम विशेष रूपमा आउँछ, अग्रवाल परिवार। व्यवसायी सुलभ अग्रवालमाथि 25 अर्ब 59 करोड रुपियाँभन्दा बढीको बिगो दाबी छ। उनकी पत्नी सुबी अग्रवालमाथि 3 अर्ब 96 करोड रुपियाँ र छोरा क्रिसिब अग्रवालमाथि 32 करोड 83 लाख रुपियाँको दाबी गरिएको छ। एउटै परिवारका 3 पुस्तामाथि यसरी मुद्दा दर्ता हुनु यसले पारिवारिक संरचनाको आडमा कसरी वित्तीय अपराध लुकाइन्छ भन्ने तरिकाको उदाहरण बनेको छ। साहिल अग्रवालमाथि 6 अर्ब 4 करोड 34 लाख रुपियाँभन्दा बढी बिगो दाबी छ। सन्दीप चाचन अग्रवाल र भ्रिकुटी स्टक ब्रोकिङसँग जोडिएको बिगो झन ठुलो छ। 14 अर्ब 58 करोड 78 लाख रुपियाँ बढी छ। ब्रोकर कम्पनीहरू मार्फत रकम स्थानान्तरण गरिएको आरोप यहाँ केन्द्रित छ। मुद्दाको फैसलावट यहाँसम्म मात्र सीमित छैन। ऋषिराज मोरमाथि 3 अर्ब 78 करोड 82 लाख रुपियाँभन्दा बढी बिगो दाबी छ। उनका परिवारका सदस्य अमित मोर र राजकुमार मोरमाथि पनि छुट्टा छुट्टै बिगो दाबी गरिएको छ। शेखर गोल्छा, रोहित गोल्छा, शुभेच्छा खरेल, सुभाष कुमार झुन्झुनवाला लगायतको समूहमाथि 2 अर्ब 73 करोड 33 लाख रुपियाँभन्दा बढीको संयुक्त बिगो दाबी गरिएको छ। मनोज कुमार लाल कर्णमाथि 7 अर्ब 22 करोड 46 लाख रुपियाँभन्दा बढीको बिगो दाबी छ, जुन व्यक्तिगत बिगोको हिसाबमा दीपक भट्ट र सुलभ अग्रवालपछि तेस्रो ठुलो हो। सुमेरु शमशेर जबरामाथि 1 अर्ब 27 करोड रुपियाँभन्दा बढी र राजबहादुर शाहमाथि 1 अर्ब 21 करोड रुपियाँभन्दा बढीको दाबी गरिएको छ। यो मुद्दाको सबैभन्दा चिन्ताजनक पक्ष भनेको नियामक निकायका पूर्व पदाधिकारीहरू पनि अनुसन्धानको घेरामा आउनु हो। नेपाल बीमा प्राधिकरणका तत्कालीन अध्यक्ष शरद ओझा र मदन दाहाल विरुद्ध 3 अर्ब 50 करोड 30 लाख रुपियाँभन्दा बढीको बिगो दाबी गरिएको छ। नियामक निकायको प्रमुख पदमा बसेर बजारलाई नियन्त्रण गर्नुपर्ने व्यक्तिहरूमाथि नै यस्तो आरोप लाग्नु यसले प्रश्न उठाउँछ, नियमन भइरहेको थियो कि षड्यन्त्र? विभागको यो सम्बन्धमा नियामक संरचनाको दुरुपयोग गरेर वित्तीय कारोबारलाई सहजीकरण गरिएको आशंका जनाइएको छ। मुद्दा दर्ता भएको भोलिपल्ट नै बीमा क्षेत्रमा हलचल मचियो। एकैपटक 8 जना कम्पनीका प्रमुख कार्यकारी अधिकृत निलम्बनमा परे। नेपाल रिइन्सुरेन्सका सीईओ सुरेन्द्र थापा, हिमालयन रिइन्सुरेन्सकी CEO Upasana Paudel, Himalayan life इन्सुरेन्सका CEO Kapil Dahal, यी नाम नेपालको बीमा क्षेत्रमा सुपरिचित थिए। तर अब यिनको परिचय फेरिएको छ। लघु बीमा क्षेत्रमा पनि कम्पन नै आयो। लिबर्टी माइक्रो लाइफका CEO Ramkumar Yadav, crest माइक्रोका CEO Pratapman Shrestha, progressive micro इन्सुरेन्सका CEO Naresh Kumar Roka, guardian micro लाइफका CEO Chirayu Bhandari र नेपाल माइक्रो इन्सुरेन्सका CEO Mrigendranath Rimal एकै पटक कुर्सी छोड्न बाध्य भए। यो सङ्ख्या र यो एकसाथको निलम्बन नेपालको बीमा इतिहासमा अद्भुतपूर्व छ। अनुसन्धानकर्ताहरूका अनुसार यो अपराध अत्यन्त सुनियोजित थियो। धितोपत्र बजारमा सेयर कर्नरिङ गरेर कृत्रिम रूपमा मूल्य चढाउने, बीमा कम्पनीहरूको कोषलाई निजी स्वार्थका लागि प्रयोग गर्ने, ब्रोकर कम्पनी मार्फत रकम एक खाताबाट अर्को खातामा सार्ने र त्यसपछि विभिन्न कम्पनीका जटिल संरचनाभित्र स्वामित्व लुकाउने, यी सबै एउटा सुसम्बद्ध षड्यन्त्रका रूपमा अङ्गको रूपमा पनि हेरिएको थियो। सबैभन्दा चतुर पक्ष भनेको के छ भने यो सबै काम एकल व्यक्तिले गरेका थिएनन्। राज्य संयन्त्रका केही व्यक्ति, नियामक निकायका पदाधिकारी र निजी क्षेत्रका प्रभावशाली व्यापारीहरू एकसाथ मिलेर काम गरेको प्रारम्भिक निष्कर्ष अनुसन्धानकर्ताहरूको छ। गैर कानुनी रूपमा आर्जित रकमलाई वैध देखाउन कम्पनीहरूका पनि कम्पनीहरू खडा गरिए, लगानी भनेर देखाइयो र प्रणालीले सपोर्ट नै गर्यो। विभागले यस मुद्दामा केवल बिगो असुली मात्र माग गरेको छैन। सम्पत्ति शुद्धीकरण निवारण ऐनको प्रावधान अनुसार बिगोको दोब्बरसम्म जरिवाना र अन्य कानुनी सजायको पनि माग गरिएको छ। यसको अर्थ यदि अदालतले विभागको पक्षमा फैसला सुनायो भने कुल असुल गर्नुपर्ने रकम 2 खर्बभन्दा माथि पुग्न सक्छ। नेपालको इतिहासमा कुनै पनि मुद्दामा यस्तो रकमको दाबी नै भएको थिएन। विश्लेषकहरू भन्छन् यो मुद्दाको महत्त्व केवल यसमा संलग्न व्यक्तिहरूको भविष्यसम्म सीमित छैन। यो नेपालको वित्तीय प्रणालीको नियामकीय क्षमता र न्यायिक निष्पक्षताको वास्तविक परीक्षण हो। धितोपत्र बजार, बीमा ऐन र बैंकिङ यी तिनैवटा क्षेत्र एकसाथ यति ठूलो घोटालामा कसरी संलग्न हुन सक्छन्? नेपाल धितोपत्र बोर्डले बजार निगरानी गर्दा केही देखेन, बीमा प्राधिकरणले लेखा परीक्षण गर्दा केही भेट्टाएन। यी प्रश्नहरूको उत्तर अब केवल न्यायालयमा मात्र खोजिने छैन, नीति निर्माताहरूले पनि यसको जवाफ दिनुपर्ने बेला आएको छ। हो दर्शकवृन्द, अदालतले अब प्रमाण परीक्षण र विस्तृत सुनवाई प्रक्रिया मार्फत आरोपहरूको सत्यता निर्धारण गर्नेछ। तर यति भने निश्चित छ, नेपालको वित्तीय क्षेत्रले यो मुद्दाको छाया लामो समयसम्म बोक्नुपर्ने छैन। अब लागौँ यो साताको बजारतर्फ। यस साता नेप्सेमा लगानीकर्ताहरूका लागि राहतको खबर आएन। 5 कारोबारको दिनमध्ये 4 दिन घटेर बन्द भएको नेप्से परिसूचक 1% भन्दा बढी अर्थात् 31.38 अङ्कले ओर्लिएर 2724.03 बिन्दुमा टुङ्गिएको छ। गत साता 2755.41 बिन्दुमा बन्द भएको बजारका लागि यो गिरावट सामान्य होइन, किनकि यो गिरावट एक्लो सङ्ख्यामा मात्र सीमित छैन। यसको पछाडि बजारको समग्र सुस्तीको कथा लुकेको छ। यस साता बजार खुलेको 5 कारोबारको दिनमध्ये एक मात्र दिन नेप्से सामान्य वृद्धिसहित बन्द भयो। बाँकी 4 दिन निरन्तर ओह्रालो लाग्यो। यो प्रवृत्तिले बजारमा क्रेताहरूको उत्साह कम भएको र विक्रेताहरूको दबाव बढेको सङ्केत गर्छ। सेन्सिटिभ इन्डेक्स 4.90 अङ्कले घट्यो भने फ्लोर इन्डेक्स पनि 1.98 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्स पनि 1.66 अङ्कले ओर्लिए। यसरी मुख्य परिसूचकसँगै सहायक सूचकहरू पनि एकसाथ घट्नुले बजारको कमजोरी व्यापक रहेको पुष्टि गर्छ। परिसूचक मात्र घटेको छैन, बजारको सक्रियता नाप्ने प्रमुख मापदण्ड कारोबार रकम पनि ओर्लिएको छ। गत साता दैनिक औसत 5 अर्ब 38 करोड रुपियाँको सेयर किनबेच भएको बजारमा यस साता त्यो रकम 4 अर्ब 61 करोड रुपियाँमा झर्यो। प्रतिशतमा हेर्दा यो 14.38% को गिरावट हो। अर्थात् बजारमा पैसाको आउजाउ ह्वात्तै कम भएको छ। त्यसैगरी दैनिक औसत सेयर सङ्ख्या 18.90% र दैनिक औसत कारोबार सङ्ख्या 4.10% घट्न पुगेका छन्। कारोबार र परिसूचकसँगै बजारको कुल पुँजीकरण पनि सङ्कुचित भएको छ। गत साताको अन्तिम कारोबारको दिन 47 खर्ब 1 अर्ब रुपियाँ रहेको कुल बजार पुँजीकरण यस साता 46 अर्ब रुपियाँले घटेर 46 खर्ब 54 अर्ब रुपियाँमा झरेको छ।
एक हप्तामा 46 अर्ब रुपियाँ बजारबाट हराउनु यो लगानीकर्ताका लागि ठूलो झड्का हो। कागजमा धनी देखिएका लगानीकर्ताहरूको सम्पत्ति मूल्यमा यस हप्ता उल्लेखनीय ह्रास आएको छ। यस साताको गिरावट कुनै एक क्षेत्रमा सीमित थिएन। नेप्सेका 13वटै उपसमूहको परिसूचक एकसाथ घट्यो। प्रतिशतका आधारमा व्यापार उपसमूह सर्वाधिक 3.43%ले ओर्लियो। गत साता 3537.66 बिन्दुमा रहेको यो उपसमूह यस साता 121.18 अङ्कले घटेर 3416.48 बिन्दुमा झर्यो। तर अङ्कका आधारमा सर्वाधिक थिचिएको क्षेत्र भने जीवन बिमा रह्यो। गत साता 12,652.03 बिन्दुमा रहेको जीवन बिमा उपसमूह यस साता 208.62 अङ्कले घटेर 12,443.41 बिन्दुमा आयो। यो गिरावट संयोग नभई माथि उल्लेखित ठूलो मनी लन्ड्रिङ मुद्दा र बीमा क्षेत्रका धेरै सिइओहरूको एकैपटक निलम्बनसँग सिधा जोडिएको हुन सक्ने विश्लेषक बताउँछन्। होटल तथा पर्यटन उपसमूह भने सबैभन्दा कम 0.08 अङ्क मात्र घटेर तुलनात्मक रूपमा स्थिर नै रह्यो। नेप्सेको निराशाजनक सातामै एउटा अर्को खबर आयो। वाणिज्य बैंकहरूले असार महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर झनै घटाइदिएका छन्, तर त्यसको प्रभाव बजारमा नगण्य छ। अहिलेसम्म सार्वजनिक भएका वाणिज्य बैंकहरूको सूचना अनुसार 7वटाले ब्याजदर घटाएका छन् भने 10वटाले जेठकै दरलाई कायम राखेका छन्। ब्याजदर घटाउनेमा Laxmi Sunrise, Everest, Himalayan, NIC Asia, NMB, Prime Commercial र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क रहेका छन्। जेठमा 4.5% दिएको लक्ष्मी सनराइजले असारमा 4% मात्रै ब्याज दिने भएको छ। स्ट्यान्डर्ड चार्टरको गिरावट सबैभन्दा ठुलो छ। जेठको 5%बाट असारमा 3.95%मा आएको छ, अर्थात् एक महिनामै 1% बिन्दुभन्दा बढीको कटौती स्ट्यान्डर्ड चार्टरले गरेको छ। ब्याजदर घटाउनेको सूचीमा नपर्नेहरूले पनि उच्च ब्याज दिएको भने होइन। कृषि विकास ब्याङ्कले 4.15, ग्लोबल आइएमई, माछापुच्छ्रे, सानिमा र नेपाल इन्भेस्टमेन्ट मेगाले 4.5%, नेपाल ब्याङ्क लिमिटेडले 4.25%, राष्ट्रिय वाणिज्य ब्याङ्क र प्रभुले क्रमशः 4.75 र 4.75% कायम राखेका छन्। सिद्धार्थले 4.05 र सिटिजनले 4.0% दिने भएका छन्। यस साताको समग्र तस्बिर हेर्दा नेपालको वित्तीय बजारमा दुई तहको चाप देखिन्छ। एकातिर सेयर बजारमा लगानी गरेकाहरूको पोर्टफोलियोको मूल्य घटिरहेको छ, अर्कोतिर बैंकमा बचत राख्नेहरूको पनि घट्दो ब्याजदरको सामना गर्नु परिरहेको छ। तर त्यसको प्रभाव सेयर बजारमा पर्नुपर्ने हो, तर सेयर बजारमा परेको देखिँदैन। यी दुई प्रवृत्ति एकसाथ आउनुले नेपालको मौद्रिक नीति र बजारको दिशाबारे गम्भीर बहस माग गरिएको छ। विश्लेषकहरूका अनुसार मनी लन्ड्रिङ मुद्दाले बिमा र धितोपत्र क्षेत्रमा उत्पन्न अनिश्चितता र घट्दो ब्याजदरले ब्याङ्किङ प्रणालीप्रतिको विश्वासमा परेको असर, यी दुवैले आगामी साताहरूमा बजारको दिशा निर्धारणमा महत्त्वपूर्ण भूमिका खेल्नेछन्। अब लागौँ प्राविधिक विश्लेषणतर्फ। साप्ताहिक र दैनिक प्राविधिक चार्ट अध्ययन गर्दा एउटा कुरा स्पष्ट देखिन्छ, बजार अहिले एउटा निर्णायक मोडमा उभिएको छ। 2724.03 बिन्दुमा साप्ताहिक बन्द भएको नेप्से परिसूचक प्राविधिक दृष्टिले एउटा अत्यन्त संवेदनशील समर्थन क्षेत्रमा आइपुगेको छ। यो स्तर थेगिन्छ कि थेगिँदैन, सोही कुरामा आगामी साताको बजारको दिशा निर्भर गर्नेछ। साप्ताहिक चार्ट हेर्दा सबैभन्दा पहिला ध्यान तान्ने कुरा भनेको यस वर्षको अप्रिलतिर बनेको दोहोरो उच्च बिन्दु हो, जसलाई चार्टमा डबल हायर हाई अर्थात् दोहोरो माथिल्लो उच्च भनिएको छ। यो उच्च बिन्दु लगभग 2960देखि 3040 बिन्दुको क्षेत्रमा थियो, जसलाई चार्टमा स्ट्रङ हाई अर्थात् बलियो उच्च सीमाको रूपमा चित्रित गरिएको छ। यहाँबाट बजारले चोच अर्थात् चरित्र परिवर्तन देखायो र ओह्रालो बाटो समातेको छ। यो चरित्र परिवर्तन प्राविधिक विश्लेषणमा अत्यन्त महत्त्वपूर्ण सङ्केत हो, किनकि यसले बजारको बुलिस अर्थात् उकालो संरचनाबाट बियरिस अर्थात् ओह्रालो संरचनामा प्रवेश गराएको पुष्टि गर्छ। साप्ताहिक चार्टमा हालको अवस्था लोअर हाई लोअर हाई अर्थात् क्रमशः घट्दो माथिल्लो उच्च र बिन्दुहरूको श्रृङ्खला स्पष्ट देखिन्छ। बजारले हरेक पटक माथि उठ्ने प्रयास गर्छ, तर अघिल्लो उच्च बिन्दुभन्दा कम उचाइमा फर्कन्छ।
यो बियरिस प्रवृत्तिको परिचालित लक्षण हो। दैनिक चार्टमा सबैभन्दा स्पष्ट देखिने प्राविधिक ढाँचा भनेको सममित त्रिकोण हो। यसले वर्षको फेब्रुअरी मार्चमा बनेको माथिल्लो उच्च बिन्दुपछि बजारले क्रमशः घट्दा माथिल्लो उच्च बिन्दु र बढ्दा तल्लो उच्च बिन्दु बनाउँदै यो त्रिकोण संरचनाभित्र गुज्रिएको छ। त्यही कारण विश्लेषकहरूले भनिरहेका छन्, अहिलेको बजारमा पर्ख र हेरको रणनीति अपनाउँदै उपयुक्त हुन्छ। मौद्रिक नीति पनि निकट भविष्यमा छिटै नै आउँदैछ। त्यही कारणले लगानीकर्ताले पर्ख र हेरको रणनीति अपनाउन खोजेको हुन सक्ने विश्लेषण गरिएको छ। हवस् त, आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। नमस्ते।